सुरु गरौँ त।
सुरु गरौँ।
मैले मास्क लाउँदाखेरि कस्तो महसुस हुने रहेछ?
महसुस त तपाईँलाई हुने होइन र, लाउनेलाई महसुस हुन्छ नि। भाइरल मास्क अहिले भाइरल हो।
भाइरल हो, तपाईँले भाइरल बनाउनु भयो।
तर मैले सुरु भएको त भनेको छैन।
होइन, यो सुरुमा चाहिँ रामकुमारी झाँक्रीले भाइरल बनायो कि जस्तो लाग्यो मलाई।
होइन, रामकुमारी झाँक्रीको चाहिँ मुखमा हो, मास्कमा चाहिँ टेप चाहिँ मैले गरे हो।
हजुर। ए भनेपछि जे होस् क्रिएटिभ, अलिकति क्रिएटिभिटी चाहिँ जोडियो त्यसमा।
अलिकति मोडिफाइड छ, अलिकति जोडिएको छ,
होइन, रासोपा भइसकेपछि अलिकति क्रिएटिभ त हुनै पर्यो।
अलिकति यङ्गर जेनेरेसनमा फरक त आउनु पऱ्यो नि त।
अब तपाईँलाई हामीले महामन्त्री भन्ने कि रासोपाको निष्कासित महामन्त्री भन्ने?
कानुन मान्नुहुन्छ?
कानुन नेपालमा बसिसकेपछि अब मान्न त मान्दैनन् अरूले, एटलिस्ट हामीले त मान्नु पऱ्यो नि,
कानुन मान्ने भए महामन्त्री भन्नुपर्छ, भन्नुपर्छ।
भन्नुपर्छ।
कानुन, अब कानुन मान्दिनँ, मलाई यो देश मतलबको विधि शासन केही मतलब छैन भन्ने तपाईँको भनाइ हो भने अब के के अनेक भनिदिँदा हुन्छ।
तर तपाईँलाई त साधारण सदस्यबाट पनि निकालेको भन्ने खबर आइरहेछ।
कानुन मान्नुहुन्छ भने महामन्त्री। लोकतन्त्र र बहुमततन्त्रको फरक थाहा छ? लोकतन्त्र भनेको चाहिँ जे पनि गर्न पाइन्छ भन्ने होइन, लोकतन्त्रको केही मूल्य मान्यता हुन्छ। बहुमततन्त्र भनेको चाहिँ मेजोरिटीले 50% प्लस एकले जे भन्यो त्यो गर्न पाइन्छ होइन। र उहाँहरूले गरेको चाहिँ बहुमत तन्त्र हो, लोकतन्त्र होइन।
अब तपाईँ ब्याक टु पार्टीमा फर्केर फेरि काम गर्ने त्यो वातावरण देख्नुहुन्छ?
घन्टी देख्नु भएन, पार्टीमै छु म त अहिले छुट्टीमा अलिकति छोडिदिएको, यसो पोलिटिकल्ली हेरेको अब 2 महिना जस्तो हुन लाग्यो।
छुट्टीमा हो? हजुर।
पार्टीभित्र पनि मैले गर्दाखेरि के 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 भयो, निर्वाचन समिति क्षेत्र समिति खारेज भयो, खै के भयो के भयो अनेक दिएको छन्। अब यो इन्टरभ्यू दिएपछि फेरि बिउताला नि मलाई थाहा छैन, अहिले नै भनिदिइहालेको, सबै मैले गर्दाखेरि बिग्रेको भनेर भन्ने पनि कति भाष्य बनाएको छ नि त। त्यही भएर 2 महिना पार्टीमा यसो टच नगरिकन अनि पार्टीका सदस्यहरू नेताहरूलाई पनि थाहा हुन्छ नि त, यसले गर्दा त भएको होइन रहेछ।
तर सोसियल मिडियामा तपाईँलाई यति धेरै गाली आएको छ होइन?
छैन धेरै गाली आएको, जम्मा जम्मी गनेको जस्तो कति 1000 1500 कमेन्ट आउँदो रहेछ होइन।
गाली आएको छैन?
अनि म त पढ्दिनँ, पढ्नलाई साथीहरू खटाएको छु भनौँ न, पढाइ साथी हो भनेर होइन।
हजुर।
अनि त्यो मान्छेहरू पनि रिपिटेडली एउटै, अनि त्यही मान्छे ट्विटरमा, त्यही मान्छे युट्युबमा, अनि कमेन्टको पनि कुरा पनि कन्टेन्ट पनि एउटै होइन। अनि त्यसपछि कोही कोहीले अलिकति नयाँ कन्टेन्ट ल्याउँदो रहेछन् होइन। अनि अस्ति एउटा लेख्थ्यो तपाईँको गोदावरी रिसोर्टको फुटेज हामीसँग छ भनेर लेख्दै थियो होइन। पार्टीको प्रदेश तहको पदाधिकारीले लेखेको होइन। मलाई त्यसपछि त्यतिको त्यस्तो मान्छे प्रदेशको पदाधिकारी चाहिँ हुनु हुँदैन। अनि के रहेछ त गोदावरी रिसोर्टको फुटेज भन्दाखेरि म गोदावरी रिसोर्टै गएको रहेन रहेछ क्या।
अनि अहिले जुन जस्तो रासोपाको नेताहरू चाहिँ थोत्रो बसहरू चढिरहेछन् नि, करोडौँको गाडी घरमा थन्क्याएर, यो क्रिएसन चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो पहिला मेरो कहिलेकाहीँ गाडी यताउति हुँदाखेरि म चढेर आउँथेँ, अनि मैले त्यसपछि यो गाडी चढेर आउनुपर्छ यताउति यताउति भन्दाखेरि त्यति बेलै आइडिया निकाल्नु भएको थियो गर्ने भनेर।
हजुर हजुर।
अनि मैले चाहिँ यो यस्तो गर्नु हुँदैन भनेर त्यसलाई टार्दै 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 टार्दै, अब सभापतिले भनेको कुरालाई सिधै नो भन्न मिलेन, टार्दै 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 आएको थिएँ। अनि मैले त्यो रोकेको कुरा, टारेर रोकेको कुरा चाहिँ अनि म गइसकेपछि उहाँले गर्नुभयो।
हजुर।
त्यस्तो खासमा भने चाहिँ केन्द्रीय समितिमा आफैमा चाहिँ त्यस्ता मान्छेहरूको बाहुल्यता हुनुपर्छ जसले सार्वजनिक यातायात चढोस्। मैले त भनिरहेको थिएँ पार्टी एलिटहरूको कब्जामा गयो भनिरहेको छु, उहाँहरू फेरि त्यसपछि मलाई पुष्टि गरिराख्नु भएको छ, Mukul was right, Mukul was right भनेर भनेर पुष्टि गरिराख्नु भएको छ। तर जनताले बुझिरहेको छैनन्, अब उहाँलाई अलिकति भक्तहरूले बुझिरहेको छैनन्, जय जयकार गरिरहेको छन्, त बुझ्नुपर्छ नि कमसेकम मुकुल वाज राइट होइन। त्यहाँनिरबाट मुकुलले पार्टी एलिटको कब्जामा गयो भन्यो र एलिटहरूले के गरे, घर गाडी घरमा राखेर हामी एलिट होइन, हामी पनि बस चढ्छौँ भन्दै गरे।
तर रासोपामा भएका नेताहरू सबै धनी छन् भन्ने कुरो छ नि त, किन यो धनीहरूको पार्टी मात्रै हो?
रिच पार्टी, एलिट पार्टी हो, एलिट पार्टी भएको छ, त्यो सच्याउनुपर्छ भनेर मैले भन्दा मलाई निकाले धनीहरूले।
तर स्टार्टिङदेखि नै धनीहरू मात्रै किन भयो त पार्टीमा? जस्तो तपाईँ त अब महामन्त्री हो होइन, त्यसको रेस्पोन्सिबिलिटी त तपाईँप्रति पनि हुन्छ होला नि त।
हो, सुरुदेखि नै यसमा के भयो भन्दाखेरि सुरुमै मैले त्यो आर्थिक हिसाब किताब चाहिँ क्लियर गर्दै जनतासँग चाहिँ क्राउड फन्डिङबाट गरौँ भनेर। जेनरली पार्टीलाई पैसा 3 तरिकाले आउँछ, एउटा भनेको पार्टीको मेम्बरहरूबाट आउँछ, लेभी र सदस्यता शुल्कबाट, अर्को भनेको क्राउड फन्डिङबाट आउँछ, र अर्को भनेको विशेष धनी धनी मान्छेहरूबाट आउँछ।
अनि यो विशेष धनी धनी मान्छेवाला कुरालाई चाहिँ क्यान्सल गरौँ भनेर त्यो चन्दा लिँदैनौँ भन्नेवाला थियो नि त पहिलो असार 7 गते गएको छ नि, त्यसलाई चाहिँ नजाने, अलिअलि कहिले काहीँ अलिअलि लिनुपर्छ, थोरै थोरै लिने, तर धेरै धेरै नलिने भनेर त्यसलाई क्यान्सल गरेर यो दुइटामा फोकस गर्ने भनेको। अनि क्राउड फन्डिङ जानको लागि के हुनुपर्छ भन्दाखेरि चाहिँ एकदम ट्रान्सपेरेन्ट हुनुपर्छ। तर डिपी सरले चाहिँ त्यो ट्रान्सपेरेन्सी मेन्टेन गर्नु भएन। पछि मैले कारण थाहा पाएँ किन मेन्टेन गर्नु भएन भनेर। सुरुमा पैसा जति पनि छ सबै डिपी सरले हालेको हो, किनभने सुरुमा त पैसा चाहिन्थ्यो नि त। अनि पछि अब डिपी सरले हालिसकेपछि डिपी सरले पछि सांसदहरूलाई, भएको सांसदहरूलाई 10 लाख कसलाई कति कति भन्दै भन्दै लाउनु पनि भयो। तर पछि के गर्नुभयो भन्दाखेरि डिपी सरले चाहिँ त्यो सबै पैसा निकाल्नु भयो क्या आफ्नो। अहिले चाहिँ डिपी सरले पार्टीलाई चाहिँ दिएको भन्दा उहाँले लिएको बढी छ क्या।
अब तपाईँ ब्याक टु पार्टीमा फर्केर फेरि काम गर्ने त्यो वातावरण देख्नुहुन्छ?
घन्टी देख्नु भएन पार्टीमै छु म त अहिले छुट्टीमा अलिकति छोडिदिएको, यसो पोलिटिकल्ली हेरेको अब 2 महिना जस्तो हुन लाग्यो।
छुट्टीमा हो? हजुर।
पार्टीभित्र पनि मैले गर्दाखेरि के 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 भयो, निर्वाचन समिति क्षेत्र समिति खारेज भयो, खै के भयो के भयो अनेक दिएको छन्। अब यो इन्टरभ्यू दिएपछि फेरि बिउताला नि मलाई थाहा छैन, अहिले नै भनिदिइहालेको, सबै मैले गर्दाखेरि बिग्रेको भनेर भन्ने पनि कति भाष्य बनाएको छ नि त। त्यही भएर 2 महिना पार्टीमा यसो टच नगरिकन अनि पार्टीका सदस्यहरू नेताहरूलाई पनि थाहा हुन्छ नि त यसले गर्दा त भएको होइन रहेछ। 32 पाना प्रतिवेदन A to Z नपढिकन कमेन्ट गरेको या म माथि मैले गरेका कुराहरूमाथि कुनै पनि टिप्पणी गरेको कसैको पनि कुरा सुन्दैन, मेरो कुरा स्पष्ट।
अस्ति तपाईँको बर्थडे थियो होइन, कसैले कमेन्टमा कमेन्ट गर्दै थियो के नेकपा एमालेका महामन्त्री श्री मुकुल ढकालज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना।
एमालेमा महासचिव हुन्छ
अनि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? लाइक अब कतिपयले मुकुल ढकाल एमालेको भन्छ, कतिले काङ्ग्रेसको भन्न थालेका छन् होइन?
होइन, त्यसमा यस्तो यस्तो छ, रवि लामिछानेले केपी ओली भेट्दाखेरि ऊ एमाले नहुने, म महामन्त्रीले भेट्दाखेरि चाहिँ म चाहिँ एमाले हुने, त्यो हेर्ने आँखामा त्यो दृष्टि दोष छ क्या, त्यो चस्मै दोषी छ भने जस्तो त्यो आँखा दोषी छ। त्यसको तर्क के?
तर सरकार
त्यसो भए रवि लामिछानेले चाहिँ भेट्न पाउने, ज्यू हजुर मलाई उप प्रधानमन्त्री बनाऊ भन्दै गएको हो कि होइन?
होइन, त्यही त सरकार बनाउनुको लागि भेट्नु र
दुईचोटि सरकार बनाउनुभन्दा अगाडि पनि, सरकार बनाउनुभन्दा अगाडि पनि बिचबिचमा पनि, अहिले प्रचण्डसँग किन भेटिरह
हजुर त्यो त अब जस्तो सभापति सभापतिको कुरा हुन्छ होला नि त होइन?
होइन? सभापतिको त्यस्तो होइन, लिडर टु लिडर कुरा हुन्छ। I'm also a leader, म पनि नेता हो होइन।
जस्तो हजुरले अब गगन थापासँग भेट्न सकियो, काङ्ग्रेसको महामन्त्री,
अनि उहाँले चाहिँ त्यसो भए सभापतिभन्दा नेक्स्ट लेभलको अर्कोलाई भेट्नु भएको छैन। त्यो रवि लामिछाने एउटा कुरा क्लियर हुनुपर्छ पार्टीको सबैले।
डेफिनेटली भेट्नुहुन्छ होला, तर
मैले मिडियामा दिँदाखेरि बोल्दाखेरिको कुराहरू पनि सबभन्दा सुरुमा त पहिला सिक्वेन्स हेर्नुभयो भने पहिला म एकछिनपछि तपाईँलाई त्यो पनि बुझाइदिन्छु, सिक्वेन्स पुरै डिटेल सिक्वेन्स के छ भन्ने कुरा। त्यही पनि त्यो सिक्वेन्सलाई एकछिन बिर्स्यो त्यो। रवि लामिछानेले बाह्र भाइको बारेमा बोल्दाखेरि पार्टीभित्र छलफल नगर्दा हुने, मुकुल ढकालले मिडियामा बोल्दाखेरि छलफल गर्नुपर्ने भन्ने त्यस्तो काहीँ हुन्छ? एउटै पार्टीमा समान तहको नेता हो नि त हामी त, किनभने सभापति महामन्त्री लिटरली हामी हाइरार्की सुपिरियर बडी हो नि त। सुपिरियर बडीको एउटै पार्टीमा एउटैले भेट्दाखेरि त्यहाँनिरबाट केही नहुने, अर्कोले भेट्दाखेरि त्यसपछि अर्कोले त्यहाँनिरबाट मिडियामा बोल्दाखेरि चाहिँ ए खत्तम पार्टी विरोधी भनेर। पार्टी विरोधी त रवि लामिछाने, मिडियामा बोलेको आधारमा कारवाही गरौँ, सबभन्दा सुरुमा रवि लामिछानेलाई गरौँ।
अनि यो कुरो चाहिँ तपाईँले बाह्र भाइको विषयमा पत्रकार सम्मेलन गरेपछि किन भन्न सक्नु भएन पार्टीभित्र?
पार्टीभित्र कसरी भन्ने?
लाइक किन भन्न सक्नु, केन्द्रीय कमिटीको मिटिङमा यो कुराहरू राख्न सक्नु, अहिले राख्दै हुनुहुन्छ नि त।
त्यति बेला कस्तो भयो भन्दाखेरि चाहिँ अरुणिको पाण्डेले त्यति बेला राख्नुभएको यो कुरा होइन, उहाँले ट्विटर पनि राख्नुभयो के भयो। त्यसपछि रवि लामिछाने पुरै यो अरुणिको पाण्डेलाई कारवाही गर अहिले गर भनेर मलाई फोन गरिसकेपछि अनि म त्यसपछि अनि यसो के गर्ने हो कसो गर्ने हो हुँदैन, म चाहिँ मान्छे होइन, तपाईँले कस्तो एउटा मेसिन जस्तो हान्नुभयो कि पुक्क पारेर त्यस्तै त्यस्तै धेरै मेच्योरिटी त्यसपछि आउँदै जाने कुरा हो नि। सुरुमा आउने बित्तिकै राजनीति गरेको भर्खर कति 2-3 महिना भएको छ, बाह्र भाइको पुरै देशै हल्लिने गरी काण्ड भएको छ, अनि त्यसपछि सबैजना हल्लिँदाखेरि अनि म चाहिँ ए होइन अब त्यति बोल्नुपर्छ भन्ने त्यस्तो हुन्छ। म चाहिँ मान्छे होइन, मेच्योरिटी आउँदै जाने कुरा हो नि। मैले बुझ्दै गएँ, बोल्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँदै गएँ, यो त गलत भएको हो। त्यति बेला पनि भित्र मैले त्यति बेला सोधेको थिएँ, यो राजनीतिक कुर्सीको 4वटा खुट्टा हुन्छ, एउटा खुट्टा मिडिया हो, एउटा खुट्टा जनताको व्यापक समर्थन हो, एउटा खुट्टा इन्टरनेसनल रिलेसन हो, एउटा खुट्टा ब्युरोक्रेसी हो। अनि एउटा खुट्टा किन भएको छ?
रासोपाको समानुपातिकमा लफडा भएको भन्ने कुरो तपाईँ आफैले भन्नुभयो, त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
लिइरहेको छु त,
तपाईँले आफूले मिस्टेक गरे भन्ने फिल हुन्छ कि हुँदैन?
हुन्छ, त्यही भएर त लिइरहेको छु त, गल्ती गरेको छु। मैले पहिले भनेको छु जिन्दगीमा योभन्दा पनि अरू पनि थुप्रै गल्तीहरू गरेको छु, मान्छेले अझै पत्ता लगाइरहेको छैनन्। मैले कतिपय कुरा उहाँको आदेशमा गरेको छु होइन, यी कुराहरू उहाँले भनेको अन्डरस्ट्यान्डिङमा गरेका गल्तीहरू राजनीति गर्दाखेरि गर्नुपर्ने कुराहरू पनि कतिपय छन्, ती गल्तीहरू मैले गरेको छु। अब त्यो गल्ती त्यति बेलै मैले बोल्नु पर्थ्यो भन्ने कुरा चाहिँ अब मलाई अहिले फिल हुन्छ, नमान्नु पर्थ्यो, अड्डी कस्नु पर्थ्यो भन्ने कुरा। तर त्यति बेला गरेको भए फेरि पार्टीको त्यति बेला के हुन्थ्यो, अहिलेको जस्तै प्रपञ्च भएको भए पार्टीको कति सिट आउँथ्यो, के आउँथ्यो, विविध क्यालकुलेसन गरियो होइन, अनेक कुराहरू म्याच्युरिटी आउँदै गयो आउँदै गयो। त्यसपछि कहाँ बोल्नु पर्दो रहेछ, के रहेछ, अगाडिको मान्छे ठिक रहेछ भन्ने लाग्यो भने कहिलेकाहीँ धेरै कुराहरू आँखा चिल्लिन्छ क्या। मलाई तपाईँ राम्रो लागिसकेपछि त्यहाँनिरबाट ठिक भयो, अहिले फेरि राम्रो लागेन भने त्यो दारीमा चाहिँ त्यो किन फुलेको भन्ने जस्तो आउँछ नि त,
हो हो हो, होइन तपाईँको पनि यसो फुल्या रहेछ, धेरै धेरै धेरै
तपाईँलाई म नराम्रो लागेर
धेरै सोचेर हो कि के हो त, तपाईँको कपालहरू एकदम सेतो फुल्या छ होइन?
खै यो बच्चादेखि फुलेको थियो होइन, मान्छेले त्यस्तो भन्छन् होइन कहिलेकाहीँ वंशानुगत हो,
हो हो, वंशानुगत नै हो यो। तर त्यो टाइममा गणेश कार्कीको हजुर
तर फाइदा भएको छ यसले। यो कालो लगाइदिने भनेर सोध्छ हरेकचोटि लाउँदाखेरि होइन, एक दुईचोटि लगाइदिएको होइन, दुई तिनचोटि लगाइदिएको होइन।
कि लाइक कि जस्तो जस्तो तपाईँलाई चाहिँ म्याच्योर्ड भएन भन्छ, कपाल फुलेपछि अलिकति म्याच्योर्ड भइन्छ।
कपाल काट्दाखेरि हाम्रो केटाहरूको पनि सोध्छ नि त, अनि कपाल दुई तिनचोटि लगाइदिएको होइन, अनि कहीँ जान्छ बच्चा बच्चा रहेछ भनेर भन्छन्, अनि त्यसपछि अनि कपाल कालो कालो नलाइदिए छोडिदिए, यतिकै फाइदा भएको छ भनेर होइन।
तर त्यो टाइममा चाहिँ गणेश कार्कीले जुन स्ट्याटस लेखे नि, त्यसलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? त्यो वास्तवमै सत्य थियो?
गणेश कार्कीले त्यति बेला लेखेको स्ट्याटस चाहिँ मैले ठ्याक्कै याद गरिनँ।
समानुपातिकमा जुन चाहिँ धाँधली भयो होइन भन्ने कुरा।
समानुपातिकमा गणेश कार्कीले लेख्नुभन्दा स्ट्याटस अगाडि त्यो ऱ्याङ्किङ गर्ने बेलामा धाँधली भएको थियो होइन, गणेश कार्की आफै बसेर धाँधली गरेको होइन, फटा मान्छे। पछि अनि त्यसपछि त्यो विषयमा चाहिँ अनि इस्यु बनाएको कारणले अनि मलाई त्यो त्यसपछि चाहिँ अनि धेरै चित्त दुखेको कुरा चाहिँ त्यो हो। त्यति बेला पनि मैले धेरै कुराहरू म विस्फोट गर्थेँ, तर मैले थामेँ, किनभने लिडर भएपछि थाम्नुपर्छ, यताउति गर्नुपर्छ भनेर। जुन कुरामा तपाईँ र म मिलेर घोटाला गऱ्यौँ होइन, अनि त्यसपछि 15 जनाको लिस्ट बनायौँ, अनि के भयो भन्दाखेरि त्यति बेला चाहिँ 15 सिट आउने देखिन्थ्यो क्या। अनि बिचमा चाहिँ कता कता हाम्रो भोट घट्यो पनि, कान्तिपुरमा कता कता तपाईँको त भोट घटेको पनि भेट्नुहुन्छ होइन, छ त्यति बेला याद छ नि तपाईँलाई होइन, भोट घट्यो बढ्यो के के भएको छ क्या त्यति बेला। अनि त्यति बेला एकजना ठुलो दलको चाहिँ नेताको स्ट्याटस आयो, त्यसपछि त्यो घटनाहरू घटेन, जस भएन। अनि 13 सिट आयो, जस फर्मुला हो नि त यताउति, कुन चाहिँ जस एउटा पार्टी ठ्याक्कै राष्ट्रिय पार्टी बनिदियो, नत्र अहिले त्यो नेकपा एस पनि राष्ट्रिय पार्टी बनिदिएको भए अझै घट्थ्यो होइन। अनि त्यसपछि त्यो यताउति गर्दाखेरि 13 सिट आयो, अनि 13 सिट आइसकेपछि त्यो 1 देखि 13सम्म जो बनाएको थियो नि, अनि त्यही अनुसार भएको होइन। अनि जेला गर्छन्। अनि त्यति बेला पनि मेरो कुरा के थियो भन्दाखेरि चाहिँ पार्टी म आफै भएको होइन नि त, पार्टी बनाउनको लागि चाहिँ केही साथीहरू बस्नुपर्छ भनेर होइन। जस्तो म आफू बनेर उसलाई नबनाएको भए त्यही कुरो हुन्थ्यो।
तर मान्छेहरू भन्छन् कि मुकुल ढकाल चाहिँ लास्टै रिसा मान्छे हो होइन, के मुकुल ढकाल देउवाको चाहिँ यङ भर्जन हो त?
देउवा त मैले दिएको छैन होइन, म जन्मेर 2 वर्षको हुँदा देउवा चाहिँ प्रधानमन्त्री बन्नुभएको रहेछ होइन। अब त्यो यङ भर्जन पनि कसरी अब त्यो भन्ने
होइन, जस्तो एउटा इन्टरभ्यूमा उहाँ बहुत रिसाउनु भयो नि, सायद सागर ढकालसँगै रिसाएको थिए नि, देउवा चाहिँ धेरै रिसाउँछन् भन्ने छ, तपाईँ पनि त्यस्तै रिसा हो?
मलाई त्यो त अरूले भन्ने कुरा हो नि होइन, अरूले भन्ने कुरा हो होइन।
हजुर, अरूले भन्छन्।
रिस उठ्छ होला अलिअलि, किनभने यस्तो हो कस्तो हो भन्दाखेरि चाहिँ it's team work नि होइन। मैले आफ्नो सोचेँ भने रिसाउने हो, आफ्नो सोचिनँ भने सायद रिसाउँदिनँ पनि जस्तो लाग्छ। किनभने ठ्याक्कै रिसाउने भनेको आफ्नो मलाई अब बुझेको छन्, मैले कुनै त्यस्तो कुनै अर्को कुरा गरेको छैन, त्यो सेन्समा परिवार सोचेर रिसाएको। अब परिवार सोचेर होइन, अब यही कुरालाई इस्यु बनाउने के गराउने के गराउने भन्ने कुराहरू हुँदाखेरि त त्यो त के के कुरामा रिसाएको छु भन्ने कुरा गर्नु पऱ्यो नि त। मजदुर र किसानको पार्टी बनाउनु पर्छ भन्दाखेरि धनी धनी मान्छेले धनी मान्छे लिएर आउने नल्याउनु सबदेखि भनेर भनेको छु। अनि त्यति बेला त्यसपछि रिसाएको छु, यस्तो यस्तो कुरामा रिसाएको छु।
बोल्न पाइनँ भनेर रिसाउनु भएको छ?
बोल्न पाइनँ भनेर अस्ति त्यसपछि रिसा होइन, बोल्न पाइनँ भन्दाखेरि बोलका बोल बोलका बोल गऱ्यो होइन, त्यो कालो टेप लगाएको छ। अनि त्यसपछि अनि त्यो त हेरेसमेन्ट भयो नि त। अब अनसन बसेको मान्छेलाई खा कि खा भन्न पाइन्छ त, पाइँदैन नि, this is democracy नि त। अनि जे होस् यस्तो यस्तो अनेक कुराहरूमा बेला बेलामा अब रिस उठ्छ नि त, अलिअलि यङ ब्लड आइहाल्छ नि। देउवाको बेलासम्म त धेरै शान्त हुन्छ होला।
रमेश प्रसाईले जुन अभिव्यक्ति दिनुभयो त्यसमा के छ तपाईँको?
के गाँजा होला, कसले दिएको, उसले दिएको उसले देखि
गाँजा होला। है, उस कुनै एउटा भिडियोमा चाहिँ मुकुल ढकालले चाहिँ गाँजा खान्छन् हो कि होइन, छातीमा राखेर भन्नुहोस् भन्दै हुनुहुन्थ्यो।
त्यही त भने उसले देखेको हो कि के हो होइन, कसो हो भनेर।
अह
मलाई एउटा मात्रै यसमा कुरा के हो भन्दाखेरि चाहिँ अब अरूले लगाएको सुनाएको भरमा कुरा गर्नु हुँदैन। रमेश भनेको एउटा हामीले एकदमै आदर गरेको, सम्मान गरेको, माया गरेको मान्छे हो। त्यो मान्छे उसलाई उसको वाक कलादेखि लिएर सबै कुराहरू राम्रो छ, आत्माको बोली बोल्छ भन्ने कुराहरू सुनेर बुझेर गरेको होइन। घरमा एक्लै एकजना भाइसँग बस्छु होइन, भनेपछि आफ्नो म्यानेजमेन्ट पनि आफै गर्छु। खाए चाहिँ कतिखेर त गाँजा होइन। अब त्यो प्रदेशका साथीहरूले भन्नु पर्यो, उहाँहरूलाई फोन गरेको छ कि छैन प्रत्येकलाई।
ठिक हो।
मलाई पनि त्यो टाइममा चाहिँ एकचोटि फोन आएको, दुईचोटि फोन आएको, दुई तिनचोटि जे होस् मलाई फोन आयो भनेर प्रदेशको साथीहरूले मम गर्दा भइहाल्यो होइन। त्यसपछि बिहानदेखि गएको छु कि छैन भनेर त्यो पनि पार्टीमा हेर्ने साथीहरूले हेर्दा भइहाल्यो होइन। 12 घन्टा के 13, 14, 15, 16 घन्टासम्म काम गरेको हो कि होइन भनेर होइन। खाए चाहिँ कतिखेर
एउटा प्रश्न सोध्छु, रिसाउनु त हुन्न नि?
ल रिसाउन साँच्चै हान्दैन।
साँच्ची हो? हान्ने चाहिँ पाइँदैन नि फेरि। तपाईँ युवराज सफलको फ्यान हो, रवि लामिछानेको पछि मात्र लाग्नुहुन्छ अरे?
युवराज सफललाई मैले भेटेको छैन, चिनेको छैन होइन। युवराज सफलको मलाई धेरै कुराहरू थाहा छैन। युवराज सफलले रवि लामिछानेसँग सङ्गत गरेर त्यसो गरेर भएको होइन होइन। युवराज सफलको इन्टेन्सन, मोटिभ धेरै कुराहरू मलाई थाहा छैन, ऊ जस्ट के हो कसो हो थाहा छैन। र मलाई त्यसरी कम्पेरिजन गर्नु भनेको चाहिँ त्यो बुझ्नु पऱ्यो। हिजोको दिनसम्म आफूले मानेको महामन्त्री होइन, होइन कस्तो मान्छेलाई मानेको रहेछ त त्यसो भए महामन्त्री होइन, को रहेछ त? त्यो एकै दिनमा देवताबाट दानव भयो भने त्यो त बुझ्नु पऱ्यो। म त रवि लामिछानेको बोलेको प्रत्येक कुराको म विथ फ्याक्ट, डाटासहित, तथ्यसहित होइन, सबैको डाटा होइन, कुनै कुनै कुरा डाटा हुन्छ, कुनैको सङ्केत हुन्छ, सबै सहित बोलिरहेको छु। त्यो पनि पोलिटिकल कुरा, नन पोलिटिकल होइन होइन। उहाँको त सबै तथ्यसहित भनिरहेको छु नि त।
तपाईँलाई क्लब एकदम मनपर्छ अरे, यो कुरा सत्य हो?
क्लब त कसरी क्लब, रवि लामिछाने क्लब मन पर्दैन मलाई।
Night club,
night club म गएको छैन। यो नेता भइसकेपछि म एकचोटि गएको छु कि एकचोटि गएको छु, त्यस्तो गएको छैन। जस
लाइक पोलिटिकल पार्टीमा इङ्गेज हुनु अगाडि तपाईँ क्लब जानुहुन्थ्यो, रमाइलो लाग्थ्यो?
रमाइलो लाग्थ्यो मलाई। मलाई त जस त्यो नाइट क्लब त्यसैको आधारले त ठमेल 24 घन्टा खोलेको हो त होइन।
ओहो हो
ठमेल 24 घन्टा खोल्नुपर्छ, पोखरा 24 घन्टा खोल्नुपर्छ भन्ने this was my agenda होइन। तपाईँले अहिले भनेको यो नाइट क्लबहरू, मलाई यो नाइट क्लबहरू एकदम जे होस् यङ, किनभने म काठमाडौँ ग्रोन अप हो र काठमाडौँ ग्रोन अपको हिसाबले मलाई त्यो मन पर्थ्यो।
हो
तर मैले त्यो सधैँ जाने पैसा हुँदैन थियो, महिनामा एकचोटि जस्तो चान्स पायो भने, अलिकति पैसा भयो भने, साथीहरू पनि मिल्यो भने त्यो हिसाबमा कहिलेकाहीँ जे चान्स हुन्छ नि त पैसाको, तपाईँ you know the feelings होइन, त्यो थाहा छ नि त, त्यो त धेरै कुरा मिल्नुपर्छ नि त होइन। टन्न पैसा भएको भए त फरक कुरा हुन्थ्यो होला, तर त्यो पैसा कहिलेकाहीँ जुटाएर यसो रमाइलो गर्नको लागि जे नाइट क्लब जान पायो भने रमाइलो हुन्छ भनेर अहिले पनि यसो जाँदाखेरि अब मान्छेले चिन्छन्, के गर्छन् कसो गर्छन् भन्ने कुरा हो। पोखरामा एकजना पार्टीका सदस्य चाहिँ नाइट क्लब जानुभयो अनि उहाँको फोटो त्यहाँनिरबाट ठुलो आयो अनि पोखरामा त्यसको भयङ्कर विरोध भयो। उहाँको मैले सपोर्ट गरेँ व्यापक, ए क्लब जान्छ नि त, एकदम लाइफ त उसको लाइफ हुन्छ, पर्सनल लाइफ, के फरक पर्छ र भनेर। त्यही नीति फेरि आएर गृह मन्त्रालयमा हुँदाखेरि 24 आवर्स खोलेको पनि हो, यसमा एकदम ओपन होइन। तर आजकल मैले त्यसरी जान पाएको छैन।
तर तपाईँलाई राजनीतिमा लागेर आफ्नो एउटा चाहिँ रमाइलो रमाइलो जिन्दगी मिस भयो जस्तो फिल हुन्छ कि हुँदैन?
म कहिलेकाहीँ त्यस्तो कुराहरू चाहिँ अलिकति सोसाइटी अलिकति ओपन भइदिएको भए जान मिल्थ्यो होइन। अहिले पनि खासमा जान त मिल्ने हो होइन, केपी ओली त गए होइन, एलओडी गएका हुन् होइन, जाने नमिल्ने चाहिँ होइन। तर मैले त्यो जुन आफूले आफूलाई बुस्ट गर्नु पर्थ्यो, मोरल बुस्ट भनौँ या के हुन्छ नि, त्यहाँ त ए बाल हो भन्ने जस्तो तरिकाले त्यो चाहिँ मैले अलिकति सकिनँ। किनभने त्यसलाई हेर्ने दृष्टिकोण बदल्नको लागि नेता बन्ने हो, हामी नगए फेरि अर्को नेतालाई पनि गाह्रो हुन्छ, म त जान बकाइदा गर्ने हो, अलिकति भएन। त्यही भएर अस्ति एक दुईचोटि चाहिँ म गएको छु। एक दुईचोटि भनेको एकचोटि पोखरामा हुँदाखेरि त्यो पनि एकदम पर बसेर हेर्ने मात्रै, त्यो फ्लोरमा बसेर डान्स गर्ने त्यो भएन। अब किनभने फ्लोरमा बसेर डान्स गर्ने चाहिँ के थियो भन्दाखेरि चाहिँ भरे मलाई डान्स आउँदैन, जे पायो डान्स गर्ने थियो होइन। अब पहिला कसैले चिन्दैन थियो, अझ चिन्छ होइन, अनि अलिकति अब लाज लाज पनि हुन्छ क्या चिन्न थालिसकेपछि होइन। अनि त्यो फ्लोरमा बसेर तर जाँदाखेरि चाहिँ कता कता हुने हो, त्यो मैले आफूले आफूलाई त्यस अलिकति सकिनँ।
मैले तपाईँलाई चाहिँ स्वर्णिम वाग्ले र डिपी अर्यालमा एउटा चुज गर्नु भने को चुज गर्नुहुन्छ?
अब यो यस्तो जटिल छ, एउटा आर्थिक रूपले अनियमित, एउटा देशलाई बेच्छु भन्ने देशद्रोही मान्छे। अब त्यस्तो हुँदाखेरि देशद्रोहीलाई त कुनै पनि हालतमा चुज गर्दैन, पहिलो कुरा। अब वर्स्टको ऱ्याङ्किङ गर्ने हो खासमा भने 1 नम्बर स्वर्णिम वाग्ले, 2 नम्बर डिपी अर्याल, यो वर्स्टबाट है, नट गुडबाट।
तर तपाईँ अब घन्टीको लोगो लाउनु भएको छ होइन, अनि उपसभापति होइन, म त अहिले पोलिटिकल्ली एक्टिभ छैन, म आफ्नो प्रोफेसनमा एक्टिभ छु होइन।
तपाईँले चाहिँ किन नलाएको?
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो उमेरमा चाहिँ राजनीति गरेर अलिकति पोलिटिक्समा आएर मिस्टेक गरिएछ कि जस्तो पनि लाग्छ, किनकि इस्ट्याब्लिस भइसकेपछि आउनु पर्ने रहेछ भन्ने फिल हुन्छ क्या है।
यो thank you भन्नु न मलाई एकचोटि त्यसो भए, तपाईँलाई त थाहा छ त कुरा होइन त, होइन तपाईँले मलाई thank you भन्नु न एकचोटि, किन यो त अब अलिकति thank you त भन्नुपर्छ,
होइन, तपाईँले घन्टीको लोगो लाउनु भएको छ होइन, किन तपाईँले केन्द्रीय सदस्य नबनाएकोमा धन्यवाद भन्ने।
नत्र त त्यति बेला त अलिकति कता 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 थियो, मैले त लगभग लगभग होइन भनेर तपाईँको यो सेन्टिमेन्टलाई बुझेर मैले त्यसो तपाईँले त्यति बेला त्यो मान्छेले मसँग तपाईँ रिसाउन पनि हुन्थ्यो होला, के हुन्थ्यो होला, अर्को त्यो हुन्थ्यो, कसो हुन्थ्यो, तर पछि गएर मेरो निर्णय ठिक लाग्यो नि त होइन, धन्न बनाइदिन छ भने जस्तो होइन, मैले त हुँदैन हुँदैन भनेर नबनाएको नि त, नत्र त मलाई हिमेश पन्त जस्तो मान्छे केन्द्रीय समितिमा हुँदाखेरि त मजै हुन्थ्यो नि त।
है, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले घन्टीको लोगो लाउनु भएको छ, अब कमिङ फ्युचरमा डिपी अर्याल स्वर्णिम वाग्लेहरूसँग मिलेर काम गर्न सकिन्छ त?
मिलेर नगर्ने, नमिलिकन गर्ने,
नगर्ने होइन? त्यसको लागि त कि त राज्यसभा फुटाउनु पर्यो,
उहाँहरूले फुटाउनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ।
रवि लामिछानेसँग चाहिँ मिलेर काम गर्न सकिन्छ
सकिँदैन, उहाँहरूलाई अब आफ्नो आफ्नो काम गर्ने हो होइन, टिओआर बनाएर
भनेपछि उहाँहरू मिलेर अर्को पार्टी खोल्नु पर्यो, घन्टी तपाईँलाई छोड्नु पर्यो।
उहाँहरूले सायद त्यस्तै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब मिलेर त कसरी अगाडि बढ्छ, त्यस्तो त नाटक गर्न आउँदैन, ढोङ्गी होइन म होइन, त्यस्तो मिल्ने सिल्ने हुँदैन। अब टिओआर छुट्याएर आफ्नो काम गर्ने, अनि आफ्नो काम गर्ने। अब उहाँसँग मिल्नु सिल्नु पनि पर्दैन क्या, 1-2 वर्षमा त उहाँको त पासपोर्टको निर्णय भइसकेपछि सांसद पनि हुन पाउँदैन, राजनीति गर्न पनि पाउँदैन होइन। अनि त्यसपछि कुरो सकिहाल्छ, च्याप्टर क्लोज भइहाल्छ। धेरैजना पार्टी सदस्य, पार्टीको नेता जति पनि हुनुहुन्छ पार्टीका सबैजनालाई उहाँहरूको जिन्दगीमाथि उहाँले खेल्दै हुनुहुन्छ। त्यो खेलबाड एउटा दिनमा गएर अन्त्य हुन्छ। अल्टिमेटली मैले त्यसो मिलिराख्नुपर्ने पनि जरुरी छैन। केही 1-1.5 वर्ष 2 वर्ष त्यो सर्वोच्च अदालतले फैसला, 3टा फैसला गर्नुपर्नेछ। एउटा पहिला महाधिवक्ताको त्यो डिसिजनलाई उल्टाउनु पर्नेछ, त्यसपछि अनुसन्धानबाट पेस हुनुपर्नेछ, अनि त्यसपछि निर्णय हुनुपर्नेछ। भनेपछि 3टा स्टेप छ। त्यो 3टा स्टेप अब नेपालमा प्रोसेस पनि लामै हुन्छ होइन, 3-4 वर्ष लाग्ला होइन, तर 84 भन्दा अगाडि नै हुन्छ भन्ने मेरो एउटा आकलन। त्यो हिसाबले गर्दाखेरि मिल्नुपर्ने जरुरी छैन। त्यो उहाँ त्यो राजनीति गर्नलाई नै अयोग्य मान्छेसँग केही दिन सहनुपर्छ। मैले त खासमा भने
अस्ति केपी ओलीलाई भेट्नुभयो होइन, उहाँले के भन्नुभयो?
भेटेँ
तपाईँ जतिको मान्छे हाम्रो पार्टीकोमा आउनुपर्छ भन्नुभयो कि के भन्नुभयो?
होइन, भन्नु भएन उहाँले त मलाई मेरो अनि त्यसपछि अनि बर्थडेको कुरा पनि आयो होइन, जन्मदिन पनि छ भनेर, जन्मदिन थियो। अनि कति वर्षको हुनुभयो भनेर सोध्नुभयो। अनि मैले त म 31 वर्षको भएँ भनेर। अनि घरमा को को हुनुहुन्छ भने घरमा त मम्मी बाबा, अनि त्यसपछि बिहा गरेको छैन भनेर भयो। अनि त्यसपछि अनि के हो आजकलका केटीहरू यस्तो हट्टाकट्टा मान्छेलाई पनि भनेर एकछिन दिनुभयो। भोलिपल्ट फेरि त्यो दिनुभएछ अर्को युवा दिवसको दिन पनि सबैलाई त्यो जे भाषणमा दिनुभएको थियो त्यही कुरा मलाई त्यहाँनिरबाट दिनुभयो, बिहा गर्नुपर्छ समयमा, पछि त्यसपछि चिल्ड्रेन is future भनेर पुरै मलाई उहाँले त्यो दिनुभयो सुझाव। अनि त्यो एउटा राम्रो कुरा चाहिँ मलाई, किनभने मैले दुईवटा प्रधानमन्त्री भेटेँ अहिलेसम्म, प्रचण्डलाई भेटेँ, त्यसपछि उहाँलाई केपी ओलीको चाहिँ मलाई त्यो जुन मैले त्यो 15 बुँदे सुझाव दिएको थिएँ त्यो लगभग लगभग त्यहाँ थियो। अनि त्यसपछि त्यो फोटोसोटो खिचाएपछि त्यो सुझाव कहाँ छ भनेर आफै खोज्दै लानुभयो क्या, आफै लिएर म यो पढ्छु भनेर। अनि त्यो 2 पाना आफै पढ्नुभएको, म पढ्न सुनाउँछु भन्दाखेरि होइन होइन आफै पढ्छु भन्दै आफै पढ्नु, 2 पाना आफै पढ्नुभयो, मैले पढ्न बाँकी छ भनेर पछि त्यो लिएर जानुभयो। मलाई त्यो चाहिँ अचम्म
तर उहाँले जुन लास्ट टाइम दिएको अभिव्यक्ति छ नि, जुन 20-30 वर्षमा बिहे गरिसक्नुपर्छ भन्ने, यो चाहिँ तपाईँले के लाग्यो, यो उहाँ प्रधानमन्त्रीले यो भन्नु ठिक हो?
लाग्यो। त्यही कुरा प्रधानमन्त्रीले समग्र विषयहरूमा आफ्नो आफ्नो टिप्पणी एउटा तरिकाले दिनुपर्छ खासमा भने।
अब त्यसमा चाहिँ हामीले कहिलेकाहीँ कि त सेपरेट गर्नुपर्छ, राजनीतिक सहमति गर्ने होइन, उपराष्ट्रपतिको केही काम भइरहेको छैन होइन, अब यस्तो यस्तो त्यो जुन नेपालमा चाहिँ सिस्टम बनाएर भाषण लेख्ने मान्छेहरूको पनि सिस्टम बनाएर ल है उपराष्ट्रपति अब यतिकै बसिरहेको छ, तिमी चाहिँ यस्तो यस्तो भाषण गर्दै गर भनेर दिँदा पनि हुन्छ। अब हामीले त्यो सिस्टम बनाउन बाँकी छ नि त। अब त्यो सिस्टम नबनाउन्जेलसम्म चाहिँ ठिकै हो, त्यो सिस्टम बनाउनुतिर पनि लाग्नुपर्छ। अब यस्तो यस्तो भाषणमा उपराष्ट्रपतिले उहाँले दिँदा पनि त किनभने हायर पोर्टफोलियो हो होइन, त्यहाँ दिँदा पनि हुन्छ यस्तो। तर यस्ता यस्ता कुराहरू अवेरनेसका कुराहरू महत्त्वपूर्ण चाहिँ छन्, पोलिटिकल लिडरसिपबाट आउनुपर्छ। उपराष्ट्रपति यत्तिकै फुवाटिया बसिराख्नु भएको छ होइन, माना निशाना लाग्दैन नि होइन यस्तो बोल्दा होइन। अनि त्यो अब उहाँहरूले दिँदाखेरि हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ आफूले चाहिँ बिहेको बारेमा सोच्नु भएको छ कि नै? कपाल त फुलिसक्यो तपाईँको।
मैले सोचेको छैन अहिलेसम्म।
हो?
अब यो यसो यो मेसै मिल्दैन जस्तो रहेछ भन्दैछ सोच्नको लागि।
कि ब्रह्मचारी बस्ने चाहिँ तपाईँको सोचाइ हो?
त्यस्तो अहिले केही सोचेको छैन मैले, खासमा मेसै मिलेको छैन। के हो रहेछ भन्दाखेरि चाहिँ अब साथीहरूले बिहा गर्नु पर्दो रहेछ क्या।
हो?
मेरो अब त्यो एमबिबिएस, म त डक्टर होइन, अनि मेरो साथीहरू एमडी गर्दैछ क्या, कोही अमेरिकामा होइन, अनि यता, अनि सबैले बिहा गर्छ, भर्खर भर्खर सुरु गरे। अनि जो त्यो ग्रुपको जस्तो साथी हुन्छ त्यसमा त एक दुईजनाले गरे, दुई तिनजना भनौँ, अरूले गरेको छैनन्। अनि यसो फोन गर्दाखेरि पनि कहिलेकाहीँ भन्दाखेरि बिहे गरेको छैन होइन, अनि त्यो प्रेसरै नआउँदो रहेछ। अनि त्यसपछि स्कुलको साथीहरू हुन्छ अर्को, अनि स्कुलको साथीहरूले पनि बल्ल एउटाले गर्यो, अरूले गरेकै छैन। अन्त बिहे गर्ने प्रेसरै आउँदैन रहेछ।
ए, तपाईँको बाल्यकाल चाहिँ कता बित्यो?
क्लास 5सम्म विराटनगर, 6देखि काठमाडौँ।
हजुर। ए,
त्यो भएर काठमाडौँ ग्रो नपाउँदैछ।
पढाइमा कतिको ट्यालेन्टेड हुनुहुन्थ्यो?
म जेएस फर्स्ट हुन्थेँ
त्यही भएर त डक्टर भएँ।
होइन, डक्टर हुनु लागि त त्यसो भएन, जेएस म राम्रै थिएँ, राम्रो थिएँ म एकदम। तपाईँले कोही मान्छे म जतिको पढे लेखेको के अरे पढ्न चाहिँ जानोस् भन्ने चाहिँ त्यति चाहिँ इच्छा हुन्छ।
हो, रवि लामिछानेसँग चाहिँ तपाईँको भेट कसरी भयो?
म यो कालीकोट गएको थिएँ टेलिमेडिसिनको सिलसिलामा, खासमा भने जुम्ला हेल्थ क्याम्पको लागि गएको थिएँ होइन। त्यति बेला 70जना प्लसको चाहिँ हामीले आँखाको मोतीबिन्दुको उपचार पनि गऱ्यौँ, एकजना बच्चाको त हामीले इमर्जेन्सी उपचार पनि गऱ्यौँ होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ कालीकोटमा म टेलिमेडिसिन हेर्थेँ, भनेको फोनबाट भिडियोबाट बिरामी हेर्थेँ। अनि त्यसरी बिरामी हेर्दाको लागि हेरेको ठाउँ चाहिँ एकचोटि घुमौँ न त गएर भन्ने कुरा भएपछि अनि म गएर घुम्दै थिएँ। अनि त्यसपछि मेयर साहबले चाहिँ त्यहाँ अर्को ठाउँमा टेलिमेडिसिन सेन्टर खोलिदिनु भन्नुभयो। अनि कहाँ अर्को ठाउँमा टेलिमेडिसिन सेन्टर खोल्छ, म नेपालको संविधानहरू नयाँ सबै पढिसकेको होइन, अनि अब हस्पिटल बनाउनु पर्छ भनेर आएको थिएँ। अनि मलाई त्यसपछि क्यान्सर लाग्यो, अनि त्यसपछि क्यान्सरबाट पेटबाट उठिसकेपछि अब हस्पिटल बनाउने हो भनेर म हिँडेँ। अनि त्यसपछि यो भनेको कार्तिकमा म गएको थिएँ कालीकोट पहिलोचोटि। त्यसपछि क्यान्सर लाग्यो मलाई पुसमा, अनि चैतमा मैले घोषणा गरेँ पब्लिक एनाउन्समेन्ट हस्पिटल बनाउने हो भनेर। त्यसपछि कालीकोट गएँ, कालीकोट गइसकेपछि जग्गा सग्गा मिलायौँ यताउति होइन, जग्गा सग्गा पनि मिल्यो, 225 कति रोपनी चाहन्छन् जग्गा पनि मिल्यो। अनि त्यसपछि रवि लामिछाने के अरे अब उताबाट फर्केपछि एउटा त सेलिब्रिटी चाहियो भनेर म चिन्दिनँ थिएँ रवि लामिछानेलाई। अनि नचिनेपछि अब एउटा को हुन्छ त भनेर मदन कृष्ण र हरिवंश चिन्ने, राजेश हमाल चिन्ने, अरू त कोही नचिन्ने होइन। अनि महजोडीले चाहिँ पत्ता लगाए उतापट्टि मोडल हस्पिटलमा धेरै उहाँहरूको कन्ट्रिब्युसन रहेछ, अनि एउटै लेभलको पहिला बनाइसकेको भएपछि उहाँहरूले गर्नुहुन्न जस्तो लाग्यो। त्यसपछि त्यति बेला सन्दीप लामिछाने भर्खर भर्खर थिए होइन, धेरैजनाले चिनिसकेको छैनन्, आफू क्रिकेटको बढी एन्थु भएर चिनेको हो, त्यो पनि हुँदैन भनेर अनि को छ त नेपालमा सेलिब्रिटी, अनि यो सेलिब्रिटी नेपालमा को छन् भनेर खोज्न थालेँ। अनि त्यसपछि उहाँको यो पासपोर्टवाला काण्ड आयो, यो दुईवटा पासपोर्टवाला काण्ड, तर मलाई थाहा थिएन भनेको यो पासपोर्टवाला काण्ड पनि मैले हेरिनँ। अनि पुरै भाइरल छन् होइन, ए पासपोर्ट सासपोर्ट आएको के आएको के आएको पुरै त्यहाँनिरबाट। अनि मैले माथि विषय त्यो के हो त्यो मैले हेरिनँ, किनभने मलाई त्योसँग मतलबै थिएन। अनि त्यसपछि पुरै तल जनता पुरै कमेन्ट गरेर आएछन्, अर्को गरेर आएछन् होइन, हो यो मान्छेले चाहिँ बनाउँछ जस्तो छ भनेर अनि म गएँ। अनि हामी अब काठमाडौँ कुरो नपाऊ, हामीलाई त्यो बोल्न डर लाग्दैन क्या, म अहिले राम्रै स्कुल पढेको कारणले गर्दाखेरि त्यो जेसुकै होस् हामी बोलिदिन्छौँ होइन, हामी मजाले प्रेजेन्ट पनि गरिदिन्छौँ, त्यो किन त्यस्तै सिकाएको छ क्या स्कुलबाट। अनि त्यसपछि अघिल्लो दिन हेरेँ, अनि रवि लामिछानेबाट यसो हेरेको, अनि पुरा उहाँ चाबेलतिर कता ढलचल सफा गर्दो रहेछन्। अनि गएर भेटेको बेलामा पहिलोचोटि के ढलचल सफा गरेर तपाईँको वाइल्ड नाम रहेछ, तपाईँको नाम मलाई दिनु, म बेचिदिन्छु, अनि त्यो बेचेर चाहिँ म हस्पिटल बनाउँछु भनेर भनेको। अनि त्यसपछि त्यति बेला let's meet again भन्नुभयो। दोस्रो तेस्रो भेटमा त उहाँले एनाउन्सै गर्नुभयो, तिनवटा भेटमा।
ए ए ए
त्यही हो कुरो चाहिँ खासमा भने।
त्यो छ भन्नाले
तर पासपोर्टवाला इस्यु चाहिँ मलाई थाहा छैन, त्यो दुईवटा नागरिकतावाला पनि थाहा छैन, पासपोर्टवाला पनि मलाई थाहा छैन। किनभने त्यो पासपोर्टवाला किनभने त्यो भाइरल भएको बेलामा चाहिँ मसँग जोडिएको हो होइन, भनेको भाइरल भएको बेलामा त किनभने मलाई त्यो मसँग मतलबै भएन नि, मलाई हस्पिटल बनाउनुसँग मतलब थियो नि त। अब अहिले आएर पासपोर्ट राहदानी दुरुपयोगमा त मान्छे चुनावमा उठ्न पनि पाउँदैन रहेछ। त्यो त म अहिले थाहा पाउँदैछु नि त। म त अस्तिसम्म पनि उहाँले ए होइन के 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 भन्दाखेरि विश्वास गरिरहेको थिएँ, भनेपछि अहिले पो मैले बाहिर अझै अनुसन्धान गरेँ, अर्को गरेँ, सबै गरिसकेपछि त अब उहाँ 84मा सांसद त के त्यो उठ्न पनि पाउनुहुन्न होइन। अब उहाँले सबको लाइफसँग खेलिराख्नु भएको छ।
तर यस्तो जस्तो रासोपा भनेको चाहिँ सबै नेपालीहरूको एउटा आशा र भरोसा थियो होइन, त्यही विश्वासले नै 11 लाखभन्दा बढी समानुपातिकमा भोट आयो, त्यसपछि 21जना माननीय पनि भए होइन।
हो हो 11,30,344। हो, यो मान्य भन्नुहुन्न खासमा भने, यो रङ छ।
त्यो हुँदै गर्दा एउटा हजुर
21जना सांसद भए
सांसद भए होइन, मेम्बर अफ पार्लियामेन्ट भए, ठिक छ, मेम्बर पार्लियामेन्टको त मेम्बर भए होइन,
के को मान्य, किन मान्ने हो, तर मान्ने चाहिँ किन मान्नु पर्यो भने त नमान्ने, मान्नु पनि पर्न छैन।
मान्नु परेन परेन परेन, सबैलाई मान्नुपर्छ भन्ने पनि छैन, राम्रो गर्नेलाई मान्ने हो।
जो आफूले आफूलाई माननीय अरे, न संविधानले माननीय भनेको छ होइन, न कानुनले मान्य भनेको छ, आफै मान्य लेखिरहेछन्। रवि लामिछाने पुरै लेटरमा मान्य मान्य, ए बाबा मैले मान्य लेख्नुहुन्न, मान्य लेख्नुहुन्न, आफै मान्य भनेर पनि कहीँ हुन्छ भनेर कविन्द्र दाईले भन्नुभएको सुरुमा। मैले यो विषय धेरै ठुलो हो जस्तो मलाई लागेन।
त्यो इन्टरनेसनल प्र्याक्टिस पनि त हुनसक्छ सायद, लाइक होनरेबल होइन भन्नुको कारण
कस्तो इन्टरनेसनल प्र्याक्टिस विदेशतिर मलाई के छ भन्ने कुरा मलाई थाहा छैन हेर्नु होइन। नेपालमा त्यो माननीय भन्ने कुनै त्यस्तो सिस्टम भन्ने कुरा चाहिँ त्यो कानुनले व्याख्या गरेको छैन।
छैन होइन, त्यो त ठिक छ कि मूल विषय चाहिँ के हो भन्दाखेरि जस्तो
मान्ने लेभलको काम गरिसकेपछि माननीय हुने हो, पद पाउने बित्तिकै कोही मान्य हुने होइन।
हजुर मेरो धमलाले जस्तो गर्नुभयो, मैले कम्प्लिट गर्नै पाइनँ होइन।
ल
मैले भन्न खोजेको चाहिँ जस्तो सबै नेपालीहरूको होप चाहिँ एउटा रासोपाप्रति थियो नि त होइन,
11,30,344।
त्यतिजनाको होप थियो, अझ बढीको पनि थियो होला होइन। तर जुन अहिले रासोपाभित्र जस्तो किसिमको देखियो वातावरण, जस्तो तपाईँले पनि विद्रोह गर्नुभयो यताउति, एक अर्कालाई आरोप लगाउने, जस्तो तपाईँले रवि लामिछाने विरुद्ध, स्वर्णिम वाग्ले विरुद्ध, रमेश प्रसाईले फेरि तपाईँ विरुद्ध होइन, यो देख्दाखेरि नेपालीहरूले के बुझ्ने, रासोपा पनि खराब हो भन्ने बुझ्ने?
रासोपाभित्र खराब पात्रहरू रहेछन् भन्ने बुझ्नुपर्छ। र त्यसपछि ती पात्रहरू जसलाई मैले आरोप लगाएको छु नि, ती पात्रहरू सांसद बन्नको लागि, मन्त्री बन्नको लागि दौडेर गएका पात्र हुन् र मन्त्री बन्दा पनि केही गर्न नसकेका पात्रहरू हुन्। म मन्त्री बन्न सजिलै बन्न सक्ने पात्र भए पनि म नबनिकन म त्यागेको पात्र हो। भनेको म त्यागेको पनि भन्दिनँ, म बन्नुहुन्न, पार्टी बनाउनुपर्छ भनेर लागेको मान्छे हो। उहाँहरू पार्टी बनाउनुपर्छ भनेर भन्न सक्ने लेभलको मान्छे होइन, होइन।
सुमनाको विषयमा के छ त त्यसमा? उहाँको कामलाई त सबै नेपालीले एप्रिसिएट गरेका छन् अहिले।
ठिक छ, सुमना दिदीलाई सोध्नु त एकचोटि मेरो बारेमा, मलाई पनि एकचोटि सुन्न मन छ।
हजुर, अनि तपाईँलाई चाहिँ के लाग्छ, काम चित्त बुझाएको छ कि छैन?
उहाँको त प्रतिवेदनमा तपाईँले हेर्नुहुन्छ भने मैले के लेखेको छु भन्दाखेरि एउटा मात्रै मन्त्रालयको बारेमा जनतामा पोजिटिभ फिडब्याक छ, अरू मन्त्रालयको पोजिटिभ फिडब्याक भएन भनेर मैले भनेको छु।
त्यसो भए यो देशको अन्तिम होप भनेको बालेन शाह मात्रै हो त?
त्यस्तो हुँदैन।
तपाईँको कुरा सुन्दा त रासोपा एउटा नयाँ शक्तिको रूपमा उदय भएको थियो होइन, त्यहाँ भएका मेजर लिडरहरूकै विश्वास गर्न नसकिने भनिसकेपछि
ए होइन होइन, अब त्यस्तो होइन। अब चाहिँ यो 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 तपाईँको अब यो सिस्टमलाई हामीले अलिकति चेन्ज गर्नुपर्छ। यहाँ मिस्टेक गरेछ क्या, यो चाहिँ मेरो सबभन्दा ठुलो मिस्टेक हो। अहिले तपाईँले फेरि त्यही मिस्टेक गर्दै हुनुहुन्छ, यो फेरि धेरैजनाले यो मिस्टेक गरिरहेको छ क्या, किन म पनि यही समाजको पात्र हो नि त। यो मिस्टेक चाहिँ तपाईँले पनि गर्नु भएन, मैले पनि गर्नु भएन, हामीले गर्नु भएन, कसैले पनि। भनेको अब व्यक्तिमा हो होइन, अब सिस्टममा, अब व्यक्ति केन्द्रित पार्टी होइन।
तर कतिपयले चाहिँ मुकुल ढकालको राजनीति सकियो भन्छन्, उनीहरूको मुखमा के हाल्न चाहनुहुन्छ, दुध र भात?
उहाँहरूलाई फ्यु टाइमपछि होइन, केही महिनापछि होइन, ल भनौँ न एक वर्षपछि जस्तो फेरि पोडकास्ट पल्टाएर हेरौँ होइन, अझै हेर्दै जाउँ होइन। मानिलिउँ म फर्किनँ अरे, जस्ट इक्जाम्पल, म 99% फर्कन्छु होइन, किनभने मसँग सत्य छ, मसँग प्रमाण छ।
ओके।
एकछिन सपोज, किनभने 1% पनि हेर्नु पऱ्यो नि त राजनीतिमा, भने पनि म 15 वर्षपछि फर्केँ अरे सपोज महामन्त्रीको रूपमा, त्यति बेला पत्रिकाले के लेख्छ थाहा छ?
हो।
15 वर्षसम्म सङ्घर्ष गरेर फर्किए डाक्टर मुकुल भनेर लेख्छ नि त होइन। जे गरे पनि अन्तिममा त्यो सकियो भन्ने कुरा हुँदैन। उहाँहरूलाई मैले एउटा कुरा मात्रै भनिदिन्छु, एउटा एकदम के भन्ने लाइन छ, राजनीतिमा, प्रेममा र युद्धमा आदि र मध्यको कुनै अर्थ हुँदैन, खालि अर्थ हुन्छ त अन्त्यको होइन। पहिलो गर्लफ्रेन्डको, दोस्रो गर्लफ्रेन्डको त्योसँग हुँदैन, बिहा गरिसकेपछि त्यसको अर्थ हुन्छ।
डिभोर्स पनि त हुन्छ नि कतिपय केसमा।
त्यो आजकल त्यो रियर केसमा तपाईँ त्यतातिर नजानु न त्यसरी होइन। त्यो रियर केसमा पनि who is your end partner भन्ने कुरा त्यसरी होइन, who is your end partner भन्ने कुरा महत्त्वपूर्ण छ
एन्ड त तपाईँको लाइफ नै एन्ड हुन्छ होइन।
होइन। त्यही त अन्तिम पार्टनर को हो भनेर। युद्ध पनि तपाईँको के हो भन्दाखेरि पहिलो दिन कसले जित्यो, दोस्रो दिन कसले जित्योसँग मतलब हुँदैन। महाभारत हेर्नुहुन्छ भने कति कुन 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 दिन कौरवले जितेको पनि छ,
भनेपछि अन्तिममा तपाईँलाई चाहिँ आफूले जित्छु भन्ने कन्फिडेन्स छ,
त्यो त ढुक्क।
तर त्यो 1% जुन तपाईँले भन्नुभयो नि, त्यो 1%मा तपाईँ परेर पार्टीमा फर्किनु भएन भने
फर्किनु भएन भने मैले भनेँ त, मैले त कहाँ हुन्छ, मैले तपाईँलाई भनेँ त, नेपालमा नयाँ राजनीतिज्ञहरूले गरेको गल्ती के हो भन्दाखेरि सङ्घर्ष नगरेको।
तपाईँको यात्रा कहाँ हुन्छ? विदेश जानुहुन्छ?
मेरो उमेरमा वेयर वाज प्रचण्ड, मेरो उमेरमा केपी ओली कहाँ हुनुहुन्थ्यो होइन? केपी ओली त जेलमा होइन, अस्ति मलाई केपी ओलीले भन्दै हुन्थ्यो होइन, त्यो यो जेलमा भएको बेलामा जे होस् 14 वर्ष कति वर्ष उहाँ जेल बस्नुभयो। म त यो यसलाई मानिलिनुहोस् एकछिन जेल जस्तो खुला जेल।
यो पटक पटक प्रधानमन्त्री भइसकेका बुढा नेताहरू छन् नि, कोही 3 चोटि कोही 4 चोटि, उहाँहरूले रेस्ट लिनुपर्ने टाइम आयो जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
म अघि तपाईँलाई भने
नो not again भन्ने राजसभाको जुन नारा थियो नि, त्यो नाराले खासै काम गरेन नि, किनकि सरकारमा उनीहरूसँगै मिल्नु पर्यो।
उहाँ मिल्न जानुभयो, त्यो भएको कारणले काम नगरेको हो, न त काम त गरिहाल्थ्यो त्यो that was an easy नारा, त्यति गाह्रो नारा त थिएन। अब त्यो रेस्ट लिनु पर्थ्यो भन्ने कुरा त त्यही रेस्ट लिएनन् भनेर हामी आएको, अनि हामी त्यो उहाँहरूलाई सपोर्ट नगर्ने भन्ने कुरा हो होइन। त्यही कुरा नगरेर आफै मन्त्री हुन दौडिएपछि अनि के हो त?
तपाईँले पनि त रवि लामिछानेले जे भने त्यही कुरा मान्नुभयो। त्यो टाइममा के तपाईँ पनि हनुमान हो?
कुन टाइममा
त्यो टाइममा जब तपाईँले पार्टीमा विद्रोह गर्नुभयो,
म त लक्ष्मण हो भन्दैछु त। जुन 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 बेलासम्म मैले लक्ष्मण पनि मान्दैन त, ऊ वनवास गए, सँगै वनवास गए, खाना नखाइकन बसे होइन, तपाईँको जहाँ जहाँ जङ्गलमा जान्छ त्यतै गए, सबै सँगै गरे त सबै काम होइन।
कसरी लक्ष्मण?
म लक्ष्मण भएँ, हेर्नुहोस्, म लक्ष्मण भएको हो, तर उनी रावण निस्के।
अब हामी अन्तिममा छौँ। एक वर्षपछि तपाईँले रासोपालाई कहाँ देख्नुहुन्छ र आफूलाई कहाँ देख्नुहुन्छ?
एक वर्षपछि चाहिँ अब यो रवि लामिछानेको लिङ्गरिङ कति हुन्छ भन्ने कुराको फरक पर्छ, रवि लामिछानेको केसको सुनवाईको कुराले पनि फरक पर्छ होइन। उहाँको त्यति बेलासम्म चाहिँ कम्तीमा पनि इमेज चाहिँ अरू काण्डहरू पनि आइसक्छ। तपाईँलाई म त्यो भन्नु यस्तै सहकारी काण्ड जस्तै अरू दुई चारवटा काण्ड रहेछ क्या चाहिँ उहाँले घोटाला गरेको, अहिले किन भन्नु, त्यो काण्ड आइसक्छ, मैले थाहा पाएँ जे होस्, मसँग त्यसको आइसक्यो प्रमाणहरू।
लाइक कस्तो काण्ड?
तर
त्यो तपाईँ किन चाहिँ खुलाउनुहुन्न त प्रमाणहरू भए चाहिँ?
अनि मैले निकालेको प्रमाण होइन नि त, अर्कोले निकालेको प्रमाण हो नि त, त्यस्तो म खुला भनेर दिएको छैन नि त।
जसले निकालेको भए पनि बालेनलाई प्रधानमन्त्री बनाएर
रवि लामिछाने पार्टी सभापति, त्यही त त्यो कुरा छ नि त मार्केटमा, त्यो तपाईँलाई थाहा छ नि त, यो मार्केटमा छ नि त यो कुरा होइन।
त्यो कम्युनि त्यो ठिक हो नि होइन र? तपाईँले के लाग्छ? मलाई त हो छ।
यही कुरा गर्नलाई त अस्ति त्यसपछि मैले प्रधानमन्त्रीलाई दिएको सुझावमा के छ भन्दाखेरि चाहिँ दोहोरो नागरिकता लिएका व्यक्तिहरू जो फेरि नागरिकता लिएका व्यक्तिहरू छन्, त्यस्तो व्यक्तिहरू चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश होइन, राष्ट्रपति यस्तो पदमा पुग्नु हुँदैन भनेर भनेको होइन। अनि यो कम्बिनेसन अब हल्ला छ बजारमा, तपाईँलाई थाहा छ, धेरैजना यसको लागि प्रयासरत छन् होइन, तपाईँ अलिक नजिक भएको मान्छेहरू भएको कारण तपाईँलाई थाहा छ। अनि यो प्रयासले अलिक गर्छ भनेपछि उहाँले एक दिन भाषणमा भन्नुहुन्छ, तपाईँ यहाँ आएर प्रधानमन्त्री बन्नुहोस्, म तयार छु, म पार्टी सभापति मात्रै भएर भनेर। अनि बालेन शाहलाई के हुन्छ भन्दाखेरि त्यसपछि बालेन शाहले एक्सेप्ट गर्दाखेरि त अलिकति इगो जस्तो हुन्छ हेर्नुहोस् होइन, फालेको लिने त अलिकति त्यो ऊ हुन्छ नि त, बुझ्नुभयो कि भएन? अनि एक्सेप्टै गर्दैन कि युजली 99% झुक्केर एक्सेप्ट गर्दै भने पनि म कति महान, मैले त्याग गरेँ भनेर जस्तो देखाउनु लागि क्या, बुझ्नुभयो कि भएन? अब उहाँले पार्टीको सदस्य तल गएर उहाँले गएर भाषण गर्नुहुन्छ के भन्दाखेरि अब मलाई भोलि गएर हालो भने पनि तपाईँहरू प्रधानमन्त्री बन्नुहोस्, तपाईँहरू मन्त्री बन्नुहोस्, म पार्टी चलाउँछु भनेर। त्यस्तो पार्टी चलाउँछु भन्ने मान्छेले अस्ति सांसद मात्रै भएर दुई दुईचोटि सरकारमा जान्थ्यो, जाँदैन थियो नि। अनि फेरि हाम्रो पार्टीको सदस्यहरू पनि एकदम सोझो छन् क्या, फेरि म पार्टी सदस्यको केही गल्ती देख्दिनँ, फेरि एकदम हुन्छ नि त्यो इनोसेन्ट छन् क्या फेरि, होइन होइन।
भनेपछि तपाईँलाई हामीले फ्युचरमा रासोपाको सभापतिको रूपमा देख्न सक्छौँ।
अहिले त सभापति किन भनेर अर्को कोही सभापति आउला नि त। अहिले फेरि त्यो सभापति यताउति भन्दा पनि पार्टी केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन। फेरि तपाईँ व्यक्ति केन्द्रित हुनुभयो होइन, तपाईँ व्यक्ति केन्द्रित नहुनु, पार्टी केन्द्रित हुनु
तर व्यक्ति व्यक्ति मिलेर चाहिँ पार्टी बन्ने कुरा हो।
हो। त्यही त, व्यक्ति व्यक्ति मिल्ने हो नि त। त्यही भएर गुड पिपल गुड पिपल मिलेर चाहिँ बन्ने हो। अब यहाँनिरबाट एउटा के भयो, ब्याड पिपल भइदियो होइन।
एउटा मात्रै?
होइन, उसको कारणले त अरू अरू पनि सँगै जोडिएका रहेछ नि त। मलाई पनि कुहियाउन कुहियाउन लागेको बेलामा म कुहिनँ, फ्या फुत्त बोराबाट निस्किए हेर्नुहोस् होइन। अब त्यो अरू त नत्र त्यसपछि अरू साथीहरू पनि त्यहाँ बसिराखे बोराभित्र भने
साउथ इन्डियन मुभीको एक्सन यहाँ देखियो कि अहिले
कुहिन्छ के थियो र?
ठ्याक्कै रियाक्सन के साउथ इन्डियन मुभीमा जस्तो रियाक्सन हुन्छ नि तपाईँले देखाउनु भयो।
ठिक हो। अब साउथ इन्डियन मुभीको जेस मजै छ त्यसको। अब तपाईँ त्यो स्पेसल 26 मुभी हेर्नुभयो भने त्यो ठ्याक्कै रवि लामिछाने ठ्याक्कै त्यही हो।
म हेर्छु हेर्छु
फेरि ठ्याक्कै होइन, फेरि त्यसले त अन्तिममा कता कता हिरो त्यो के अरे, मैले फेरि त्यो अल्टिमेटली के अरे अन्तिममा त्यसले के के गर्छ थाहा छैन, किन एउटा त्यसको तिनवटा फिल्म हेरेको छु क्या मैले।
अब।
साउथ इन्डियामा पनि दुईवटा छ, त्यसपछि अर्को छ, के के छ होइन। त्यसको त्यो एउटा फिल्ममा फेरि राम्रै गर्छ, अन्तिममा डोनेट गरेर हुन्छ कता कता राम्रो ठाउँमा। उहाँ होइन, उहाँ चाहिँ त्यो के अरे आफै राख्ने, कसैलाई डोनेट नगर्ने, त्यो आफै राख्नेसम्म मात्रै को क्यारेक्टर चाहिँ उहाँ।
ए ओके।
त्यसलाई त्यहाँ चाहिँ फेरि हिरो भएको कारणले गर्दाखेरि हिरोलाई राम्रो देखाउनु पर्छ नि त। त्यो हिरोले फेरि कता राम्रो राम्रो ठाउँमा दिन्छ क्या, फेरि त्यहाँ रबिनहुड देखाउँछ। उहाँ त्यस्तो होइन, उहाँ आफै राख्ने। नत्र आजको दिनमा मलाई यति भन्दैन न त ल, रवि लामिछानेको जम्मा जम्मी अर्निङ 60,000 65,000 चाहन्छ नि अहिले अहिले होइन त आजको दिनमा
मलाई थाहा छैन है फेरि।
हो। तपाईँको मैले तपाईँलाई भने त सांसदको त्यति हुन्छ तलब होइन, अरू त तलब कहीँबाट आउँदै आउँदैन।
ए ओके।
अब उहाँ चाहिँ टिभी चलाउनुहुन्न, अनि उहाँको अरू केही छैन।
उहाँको टेलिभिजन छ,
कहाँ छ टेलिभिजन?
नारी टेलिभिजन।
कहाँ नारी टेलिभिजन त भाउजूको हो होइन, त्यो भाउजूको पनि त्यहाँनिर फेरि अरू अरूको पनि छ लगानी होइन।
ओके।
त्यसपछि त्यो पनि यसको घाटा नाफादेखि लिएर अनेक कुरा पनि हेर्नुपर्छ है फेरि, किनभने यहाँ देशमा टिभीहरू नचलिरहेको बेलामा तपाईँले यहाँ विज्ञापन चलाउन, यहाँ एउटा विज्ञापन देख्दैन खै, किताबै किताब छ यहाँ, खै विज्ञापन होइन हो, विज्ञापन होइन, विज्ञापनको कुरा होइन, विज्ञापनको कुरादेखि लिएर अनेक कुरा त्यहाँनिर त्यो नाफा सर्छ, जस्ट चलाउनलाई चलाउने टिभी आजकल होइन।
होइन, हाम्रो आउँदैछ, जोडिँदैछ जोडिँदैछ, हामीले एडिटमा राख्छौँ।
त्यो कुनै टिभी, त्यो टिभी एउटा टिभी डुबिएको थियो, अर्को टिभी त्यहाँनिरबाट।
अहिले सम्पत्ति सार्वजनिक गरिसक्यो नि उहाँहरूले त।
त्यही त भन्दैछु, आम्दानीको स्रोत भनेको त्यही एउटा हो, अरू के छ? उहाँले त्यो रेगुलरली अमेरिका पठाउनुपर्छ पैसा, कति पैसा होइन। त्यो उहाँले के भन्दाखेरि त्यो पहिलाको उसँग डिभोर्स हुँदाखेरि
ठ्याक्कै उल्टो रहेछ, रवि लामिछाने युएस जाने, युएसबाट तपाईँलाई आउने।
हो हो
त्यसो भए दुइटामा एउटा चुज गर्नु, दिपक बोहरा कि रमेश प्रसाई?
किन चुज गर्ने त्यसमा? रमेश प्रसाई
अन्तिममा तपाईँलाई गाली गर्नेलाई के भन्न चाहनुहुन्छ र सपोर्ट गर्नेलाई के भन्न चाहनुहुन्छ?
पहिला गाली गर्नेले let's understand the sequence होइन, त्यो सिक्वेन्स बुझ्नुहुन्न उहाँहरूले। 32 पेजको प्रतिवेदन पढौँ, प्रतिवेदनै नपढिकन गाली गरिरहेको हो भने अर्को कुरा
अन्तिममा तपाईँलाई सपोर्ट गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ठिक छ। अब उहाँहरूले पनि कुरो के हो भन्दाखेरि चाहिँ रविको विरोधी भएको कारणले मात्र मलाई सपोर्ट गर्ने भन्ने कुराले नगरिदिनु होला होइन। जे कुरा विरोधीलाई लागु भएको छ, मेरो विरोधीलाई, त्यो कुरा उहाँहरूलाई पनि, उहाँहरूले पनि मेरा कुराहरूलाई पढेर होइन, मेरो प्रतिवेदनलाई पढेर, मेरा कुराहरूलाई राम्ररी एनालाइसिस गरेर त्यसपछि मेरो सपोर्ट गरिदिनु भएको हो भने म उहाँहरूप्रति आभारी छु।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
र तपाईँको लागि पनि एकदम धेरै धेरै धन्यवाद समयको लागि।
Thank you.
Thank you so much.